जय मसीह। बाइबलको मुख्य विषयको बारेमा चर्चा गर्दा उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्मको मुख्य विषयको कुरा हो। आज म बाइबलको मूल विषयको कुरा गर्छु। सबैभन्दा पहिला बाइबलका मुख्य विषय उप ध्यान दियौँ। यहाँ केही मुख्य विषयहरूलाई क्रमबद्ध रूपमा प्रस्तुत गर्छु। 1 नम्बर त्रिएक परमेश्वर, 2 नम्बर मानिस, 3 नम्बर पाप, 4 नम्बर बलिदान, 5 नम्बर प्रभु येशू ख्रीष्ट र 6 नम्बर अनन्त जीवन। ती 6वटा विषयको पनि एउटा मूल विषय छान्यो भने त्यो के होला? त्यो एउटा मात्र विषय भनेको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। बाइबलको मुख्य हिरो नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यदि बाइबलबाट प्रभु येशू ख्रीष्टलाई हटाइयो भने त्यो बाइबल नै हुन्न। प्राय हामी बाइबलका विद्यार्थीहरूले बाइबल अध्ययन गर्दा यही मूल कुरालाई ध्यान दिन नसक्दा बाइबललाई बुझ्नै नसक्ने विषय बनाएका छौँ र भनिन्छ बाइबल बुझेरै सकिन्न, यो त बुझि नसक्नु किताब हो। होइन प्रियहरू, यो झुटो र निराशापूर्ण निष्कर्ष हो र यो कसैको चलाकी हो। कसको चलाकी हुन सक्छ त? त्यो शैतानको बौद्धिक चलाकी हो, ताकि मानिसहरूले कहिल्यै पनि बाइबल नबुझुन्, किनकि यदि मानिसले बाइबल बुझे भने सिधै शैतानलाई नकार्छन् र ख्रीष्टको विजय हुन्छ। बाइबल परमेश्वरले मानिसलाई यस निम्ति दिनुभयो ताकि तिनीहरूले प्रभु येशू ख्रीष्टलाई चिनुन्। हो, बाइबलको मूल विषय प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। कहिलेकाहीँ हामीलाई बाइबलको मूल विषय त त्रिएक परमेश्वर हुनुपर्ने जस्तो लाग्छ। होइन, बाइबलको सबैभन्दा मूल विषय नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्टभित्र नै सबै कुरा स्थापित गरिएको छ। प्रभु येशू ख्रीष्टको कुरा गर्दा त्यही हामीले त्रिएक परमेश्वरलाई भेट्छौँ। कसरी प्रभु येशू ख्रीष्टभित्रै त्रिएक परमेश्वर हुनुहुन्छ त? प्रभु येशू ख्रीष्ट परमेश्वर पिताको एकलौते पुत्र हुनुहुन्छ। पवित्र आत्मा पिता र पुत्रको आत्मा हुनुहुन्छ। यसरी प्रभु येशू ख्रीष्टसँग पिता र पवित्र आत्माको अन्योन्याश्रित सम्बन्ध छ। परमेश्वर पिताले पुत्रद्वारा नै सृष्टि गर्नुभएकोले पुत्र बिना मानिसको परिकल्पना पनि गर्न सकिन्न। मानिसद्वारा पाप आयो र त्यो पाप नाश गर्न बलिदानको व्यवस्था आयो। त्यो बलिदान ख्रीष्टले नै आफ्नो शरीरमा पुरा गर्नुभएकोले ख्रीष्टको बलिदानमाथि विश्वास गर्नेहरूले अनन्त जीवन पाउने भए। यसरी बाइबलको मूल विषय नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। कलस्सी 1 अध्यायको 15 देखि 20 पदमा यसरी लेखिएको छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा उहाँकै निम्ति सृष्टि गरिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ। मरेकाहरूबाट जीवित हुनुहुनेमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्। किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा वास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनुभयो। मैले माथि भनेका कुरा यही नै हो कि बाइबलको मूल विषय नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वर पिताले पुत्रद्वारा नै पवित्र आत्माको शक्तिमा स्वर्ग र पृथ्वीका यावत थोक सृष्टि गर्नुभयो। त्यसो हुनाले ख्रीष्ट नै सबै थोकको शिर हुनुहुन्छ र ख्रीष्टको शिर पिता हुनुहुन्छ। प्राय हामीले बाइबललाई पुरानो करार र नयाँ करारको दृष्टिकोणले हेर्ने भुल गरिरहँदा बाइबलको मूल विषय ओझेलमा परेको हुन्छ। जब मूल विषय नै ओझेलमा पर्छ, हामी सहायक विषयतिर बरालिन्छौँ। यसरी धेरै बाइबलका विद्यार्थीहरू बाइबल अध्ययनको प्रक्रियामा हराइरहेको अवस्था छ। धेरैको तर्क पुरानो करार व्यवस्था र नयाँ करार अनुग्रह हो भन्ने छ। के बाइबलले कहीँ पनि यस्तो कुरा गरेको छ त? कहीँ पनि यस्तो कुरा गरेको छैन। यदि छैन भने कसरी पुरानो करारको मूल विषय व्यवस्था र नयाँ करारको मूल विषय अनुग्रह हुन सक्छ त? यस्तो भएपछि बाइबलबाट कुनै पनि हालतमा ख्रिस्ट प्रचारिनुहुन्न, कि त्यहाँ व्यवस्थाको प्रचार हुन्छ कि अनुग्रहको प्रचार हुन्छ। प्राय चर्चमा यही भइरहेको छ। ख्रिस्ट कहिलेकाहीँ यसो झुक्किएर प्रचारिनुहुन्छ, नत्र व्यवस्था वा अनुग्रहको नै प्रचार हुन्छ। किनकि स्वाभाविक रूपमा जे मूल विषय बनाइन्छ त्यसैको मुख्य प्रचार हुन्छ। पुरानो करारको मूल विषय पनि प्रभु येशू ख्रिस्ट नै हुनुहुन्छ र नयाँ करारको मूल विषय पनि प्रभु येशू ख्रिस्ट नै हुनुहुन्छ। त्यसैले विषयवस्तुलाई पुरानो करारीय र नयाँ करारीय भनी निर्धारण गरिनुभन्दा पनि त्यो समग्र बाइबलीय हो कि होइन भनी ध्यान दिनु महत्त्वपूर्ण हुन्छ। व्यवस्था र अनुग्रह त परमेश्वरको कृपाको कुरा हुन्। कसरी पुरानो करारको मूल विषय पनि प्रभु येशू ख्रिस्ट हुनुहुन्छ? उहाँ त नयाँ करारमा मात्र प्रकट हुनुभयो भन्ने कतिले प्रश्न उठाउँछन्। यो सोच कहाँबाट आयो? यो बाइबलको मूल विषयलाई नै नबुझेको अवस्था हो। उत्पत्ति 3 अध्यायको 15 पदमा प्रतिज्ञा गरिएको स्त्रीको पुत्र नै प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। भजन सङ्ग्रह 2:7 पदमा सम्बोधन गरिएको परमेश्वरको पुत्र नै प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। यशैया 7 अध्यायको 14 र 9 अध्यायको 6 र 7 पदमा भनिएको स्त्रीको पुत्र नै प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। उहाँलाई त्यहाँ सनातनका पिता भनिएको छ। यशैया 53 अध्यायमा ख्रिस्टको बलिदान, मृत्यु र पुनरुत्थानको स्पष्टसँग वर्णन गरिएको छ। मिका 5 अध्यायको 2 पदमा प्रभु येशू ख्रिस्टलाई आउनेवाला इसरायलको शासक भनिएको छ। पुरानो करारको मूल विषय पनि प्रभु येशू ख्रिस्ट नै हुनुहुन्छ भन्ने कुरा पुरानो करारका थुप्रै भविष्यवाणीहरूले नै पुष्टि गर्छन्। मात्र कुरा यति हो कि पुरानो करारमा प्रभु येशू ख्रिस्टको भविष्यवाणी भइरह्यो र नयाँ करारमा त्यो भविष्यवाणी पुरा भयो। त्यसैले त सुसमाचारका लेखकहरूले यसरी भविष्यवाणी पुरा भयो भन्दै सुसमाचार लेखेका हुन्। पुरानो करारका विश्वासीहरूले आउनेवाला प्रभु येशू ख्रिस्टको नाउँमा बलिदान गरिरहे भने नयाँ करारका विश्वासीहरूले प्रभु येशू ख्रिस्टको नाउँमा नै प्रभुभोज सम्पन्न गरिरहेका छौँ। कुरा एउटै होइन र? यसरी ख्रिस्टको बलिदानमा सम्पूर्ण व्यवस्था सिद्ध हुन्छ। परमेश्वर पिताले सम्पूर्ण सृष्टि प्रभु येशू ख्रिस्टमा योजनाबद्ध गर्नुभएको छ। त्यसैले पहिलो पत्रुस 1:20 लेखेको छ, उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूका खातिर समयको अन्तमा प्रकट हुनुभयो। पिताले सम्पूर्ण सृष्टिलाई ख्रिस्टको उत्तराधिकारमा सुम्पिदिनु भएको छ। ख्रिस्ट नै सम्पूर्ण स्वर्ग र पृथ्वीका सृष्टिकर्ता, मुक्तिदाता, प्रधान पुजारी र राजा हुनुहुन्छ। स्वर्ग र पृथ्वीको सबै थोक परमेश्वरले ख्रिस्टको पाउमुनि राखिदिनु भएको छ र आफै चाहिँ ख्रिस्टको शिर हुनुहुन्छ। हामीले बाइबल पढ्दै गर्दा यो कुरा मनमा राखेर पढ्नुपर्छ। उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म जहाँ पनि हामीले ख्रिस्टलाई नै देख्छौँ। ख्रिस्ट बिना बाइबलको परिकल्पनासम्म पनि गर्न सकिन्न। बाइबलको शिर नै प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। कुरा यति हो कि मैले माथि उठाएका बाइबलका 6वटा मुख्य विषयहरूमध्ये मूल विषय प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। बाइबलमा ख्रिस्ट कतै त्रिएक परमेश्वरमा प्रकट हुनुहोला, कतै मानिसमा प्रकट हुनुहोला, कतै पाप देखाउने कुरामा प्रकट हुनुहोला, कतै बलिदानमा प्रकट हुनुहोला र कतै अनन्त जीवनमा प्रकट हुनुहोला। जताततै ख्रिस्टको नै मुख्य भूमिका रहन्छ। ख्रिस्ट केन्द्रित प्रचार भनेको यही हो। यो सन्देशबाट हामी 5वटा निष्कर्षमा आइपुग्छौँ। 1 नम्बर, बाइबलको मुख्य विषय त्रिएक परमेश्वर, मानिस, पाप, बलिदान, प्रभु येशू ख्रिस्ट र अनन्त जीवन हुन्। तर बाइबलको मूल विषय भने प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। 2, पुरानो करारको मुख्य विषय व्यवस्था र नयाँ करारको मुख्य विषय अनुग्रह हुन् भन्नु बाइबलको मूल विषयबाट बहकिनु हो। 3 नम्बर, पुरानो करारमा प्रभु येशू ख्रिस्टको भविष्यवाणी भइरह्यो, नयाँ करारमा भविष्यवाणी पुरा भएकोले बाइबलको मूल विषय नै प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। 4 नम्बर, सम्पूर्ण सृष्टि नै परमेश्वर पिताले ख्रिस्टमा नै योजनाबद्ध गर्नुभएको छ। ख्रिस्ट नै सम्पूर्ण स्वर्ग र पृथ्वीका सृष्टिकर्ता, मुक्तिदाता, प्रधान पुजारी र राजा हुनुहुन्छ। र 5 नम्बर, स्वर्ग र पृथ्वीको सबै थोक परमेश्वरले ख्रिस्टको पाउमुनि राखिदिनु भएको छ। ख्रिस्ट नै सबै थोकको शिर हुनुहुन्छ र ख्रिस्टको शिर चाहिँ पिता हुनुहुन्छ। यो सन्देश तपाईँलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। सुरुदेखि अन्तिमसम्म भिडियो सुनेर साथ दिनुभएको निम्ति तपाईँलाई धेरै धन्यवाद।